बढाउन चाहन्छु। कार्यक्रमलाई हामीले सहज र प्रभावकारी बनाउने उद्देश्यका साथ दुई भागमा विभाजन गरेका छौँ, जस अन्तर्गत सुरुमा हामी छोटो औपचारिक कार्यक्रमलाई जोड्नेछौँ। तत्पश्चात आजको मुख्य कार्यक्रम कर प्रणाली सम्बन्धी जानकारी प्रशिक्षक ज्यू मार्फत लिनेछौँ। अब म आजको कार्यक्रमको औपचारिकतातर्फ लैजान चाहन्छु। सङ्घका अध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हामीले प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार श्री विमला भण्डारीज्यूलाई हामीले पाएका छौँ। प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। ग्रहणका निम्ति नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री माधव बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको तालिमका प्रशिक्षक सीए श्री विवेक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उद्योग दिनेश चन्द्र बास्कोलाज्यूलाई अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष वाणिज्य श्री बलराम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु।
त्यो देशको आर्थिक प्रणाली र राजस्व प्रशासनमा टेकेको हुन्छ। तर त्यो प्रणालीलाई नागरिकसम्म पुर्याउने माध्यम भनेको सञ्चार माध्यम हो। राज्यलाई पारदर्शी बनाउने एउटा महत्त्वपूर्ण जिम्मेवारी सञ्चार जगतको काँधमा हुन्छ। तसर्थ पनि यो विषयलाई मध्यनजर राखेर आज यो अवस्थामा सञ्चारकर्मीहरूका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। म पोखरा उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिन्छु र सहकार्य गरेको संस्था नेपाल पत्रकार महासङ्घ कास्की, जो हाम्रो आफ्नो एउटा पारिवारिक संस्था हो, अभिभावकीय संस्था पनि हो। यो संस्था यहाँसँग जोडिएर यो कार्यक्रम आयोजना गरेको देख्दा अझ धेरै खुसी पनि मलाई लागिरहेको छ। र पोखरा उद्योग वाणिज्य सङ्घ एउटा संस्था मात्रै होइन, यो पोखराको र सिङ्गो गण्डकी प्रदेशको आर्थिक रूपान्तरणको एउटा जीवित इतिहास पनि हो। र यसले 2011 सालदेखि आजसम्म यो 71 वर्षको गौरवमय यात्रामा पत्रकारहरूसँग जोडिएर, सञ्चारकर्मीहरूसँग जोडिएर विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको सम्झना मलाई छ। र यो हलमा हामीले पत्रकार महासङ्घमा रहँदा पनि धेरै कार्यक्रमहरू पोखरा उद्योग वाणिज्य सङ्घसँग यहाँ पनि हामीले गरेका हाम्रा अनुभवहरू पनि हामीसँग छन्। र यसले अब उद्योगीहरूको संरक्षण, व्यवसायहरूको हकित संरक्षण मात्रै गरेको छैन, यसले सङ्कटका समयमा निजी क्षेत्रको एउटा व्यावसायिक जग मजबुत बनाउनका लागि पनि काम गर्दै आएको यसको इतिहास छ। र यो ऐतिहासिक संस्थाको नेतृत्व र सम्पूर्ण परिवारलाई म फेरि एकपटक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब अहिले हामी सूचनाको युगमा छौँ। सूचनाले हामीलाई दैनिक रूपमा सूचनाको भारीले हामी थिचिँदै आएका छौँ। सूचना दिनु र ज्ञानसहितको सूचना दिनुमा चाहिँ फरक हुन्छ। तसर्थ यो ठुलो अन्तरलाई चाहिँ पूर्ण गराउनका लागि पनि आजको कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो आर्थिक पत्रकारिता निकै चुनौतीपूर्ण पनि बन्दै गएको छ। नेपालमा राजस्वको मुख्य स्रोतको रूपमा हेर्ने हो भने आयकर यानि कि इन्कम ट्याक्स र मूल्य अभिवृद्धि कर भ्याटका प्रावधानहरू, यसका कानुनी जटिलता र प्रक्रियाका बारेमा पनि जबसम्म सञ्चारकर्मीहरू यो विषयमा प्रष्ट रूपमा बुझ्ने अवसर सिर्जना हुँदैन अथवा स्वयं उहाँहरू प्रष्ट हुनुहुन्न भने सञ्चारकर्मी साथीहरू अनि उहाँले दिने समाचार पनि प्रष्ट नहुन सक्छ। तसर्थ आम नागरिकले सही र तथ्यपरक सूचना पाउनका लागि अप्ठ्यारो पनि हुन्छ। तसर्थ देशको यो पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका लागि जुन आवश्यक स्रोत सङ्कलनमा करको योगदान निर्णायक छ र एउटा सञ्चारकर्मीले करका विषयमा समाचार लेखिदिँदा आम नागरिकहरूलाई यो प्राविधिक विषयलाई बुझ्नका लागि पनि सरल खालको परिस्थिति सिर्जना हुन्छ भन्ने मैले विश्वास लिएको छु। स्वैच्छिक कर सहभागिता बढाउनका लागि पनि हामीले आम नागरिकहरूलाई सुसूचित गराउन जरुरी छ र सँगसँगै यो आजको एक दिने जुन खालको यो कार्यक्रम यहाँले राखिराख्नु भएको छ, यो सघन प्रशिक्षणले यहाँहरूको लेखनीमा थप गहिराई र आधिकारिकता प्रदान गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु।
ज्यूलाई सविनय अनुरोध गर्दछु। सधैँ जसो विभिन्न कार्यक्रमहरूमा अरू सङ्घ संस्था कार्यक्रमका निम्ति उपस्थित हुनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। औपचारिक कार्यक्रम समाप्त।